थ्याप्री पनि एकदमै सन्चै छु। र थ्याप्ची थ्याप्ची यो त हामी चाहिँ अब क्लिक गर्न सक्दैनौँ होला, तर पनि हामी आज कहाँ
म गुवासा हुँ रे। मलाई किनेर के गर्छ?
सिधा आएको छ, तर यहाँ चाहिँ लगेर फ्याँ परेको छ क्या।
सिँगान निस्किन्छ। मेरा दो मेरे पास दो दो अम्ब्रेला है।
मेरो कुन पोटका के के अरे थाहा छैन।
ए मासु किन्ने पैसै छैन।
मासु खाए पो होइन। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म थ्याप्री पनि एकदमै सन्चै छु। र
म थ्याप्री पनि एकदमै सन्चै छु।
आज ए मैले आफै राखेको हेर त, अनि मेरो अनुहार हेर नि त थेप्री जस्तो छैन। अन्त आज मेरो माझमा हुनुहुन्छ धेरै दिन पछाडि, उहाँको परिचय खुलाउन चाहे
सेलिब्रेटी सेलिब्रेटी
थ्याप्ची
थ्याप्ची।
लाम्ची हो लाम्ची।
आफै भन्छ है, तर हेलो गर न।
हेलो।
अन्त साथीहरू, तिमी चाहिँ राम्रो देख्यौ, हेर न म साँच्चै आज त तिम्रो छेउमा त म साँच्चै नराम्रै देख्छु क्या जहिले पनि पो त फेरि।
अरे कति राम्रो पो देखियो म।
साथीहरू, अनि आज चाहिँ हामीले यो भिडियो चाहिँ किन स्टार्ट गर्नु
बोल न छिटो।
किन चाहिँ यो भिडियो चाहिँ स्टार्ट बाहिर जाँदैछौँ, तर कहाँ जाँदैछौँ त्यो पनि थाहा छैन।
बाहिर जाँदैछौँ घुम्न
हामीले चाहिँ भिडियो स्टार्ट गरिसकेको छौँ साथीहरू।
बजार।
अनि हाम्रो चाहिँ काम छ थोरै थोरै अफिसमा, त्यसपछि अब त्यो अफिसको भिडियोहरू त हामी चाहिँ अब क्लिक गर्न सक्दैनौँ होला, तर पनि हामी आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ र के के खान्छौँ।
मेरो कपाल
तर म चाहिँ साथी गर्छु उसलाई के के खान्छ त उसले, अनि उसले मलाई के के किनिदिन्छ
मलाई उसले के के किनिदिन्छ त र म के के खान्छु त?
अन्त त्यो देखाउँछु। अन्त हेर्नु न, आज मैले ओठमा लिपस्टिक लगाएको कि, लिपस्टिक चाहिँ नभनौँ यो लिप बाम हो, तर यस्तो लाग्दो रहेछ अलिक धेरै लगायो भने।
मेरो त ओठै कालो।
अनि हेर्नुहोस् त, मलाई चाहिँ बन्दै सुहाउँदैन कि यस्तो, त्यही भएर म चाहिँ नि यसले पुस्छु।
ए मेरो नाकमा
अनि म यस्तो पनि कहिले पनि लगाउँदिनँ।
हेर त, म अब यसको उयो गर्छु है। म गुवासा हुँ रे। मलाई किनेर के गर्छ यसो, के भन्छ यस्तोलाई?
के भन्छ उयो क्या सेमिटिकल बनाउनलाई यो फेसलाई यस्तो मजाले उयो गरेर सेपमा ल्याउन
मसाजै हो। मलाई किनेर आफ्नो अनुहारलाई यसो यसो गरे म तेरो अनुहारलाई
लाई सेपमा ल्याउँछु। नाकहरू पनि यस्तो हो क्या, अब हाम्रो त यस्तरी मोटो भएर यस्तो यस्तो भइगएको छ नि त साथीहरू।
नाकहरू पनि मिलाउँछ है।
हेर्नु न, आज त मेरो त आँखामा उयो पनि छैन क्या,
म मेरो नाक चाहिँ मिलाउनु पऱ्यो, उसो भने नाक पनि मिल्छ अरे।
यसरी नाक त उहाँ छ नि, नाकको लागि त म ल्याउँछु त्यो।
हो
यो त माइक पो त, तिमी त
अब आज डे वान हो, मेरो नाक चुच्चो बनाउने प्रोसेस स्टार्ट भयो है साथीहरू।
यो हो साथीहरू,
यो चाहिँ नाकको हो। ओएमजी
यसो यसो गर्नु अरे सुरुमा,
साँच्चै नै लाम्चो हुन्छ
खै यसो गर्थ्यो कसो गर्थ्यो यहाँनिर, मैले त सोधेँ
यो। म तली हुनु गाह्रो छ नाक थेप्चो भएर पीडा।
साथी, मेरो त खै यहाँ माथिबाट त सिधा आएको छ, तर यहाँ चाहिँ लगेर फ्याँ परेको छ क्या।
सिधा आएको छ, तर यहाँ चाहिँ लगेर फ्याँ परेको छ क्या। सिँगान निस्किन्छ।
ल साथीहरू, हामीले चाहिँ यति नै भिडियो स्टार्ट गरिसकेको छौँ। अब चाहिँ हामी लाग्छौँ बजारतर्फ साथीहरू, केही हेर्दै गर्नु होला आजको खेमु र मेरो भ्लग। साथीहरू, अब चाहिँ हामी लाग्यौँ बजारतर्फ। आजको मौसम चाहिँ यस्तो रहेको छ, कहिले पानी पर्छ कहिले घाम लाग्छ। खेमु चाहिँ यहाँ छ, मेरो चाहिँ छाता यहाँ छ,
मेरो न्यू छाता,
मेरो पनि न्यू छाता। यी खोलिदेऊ त।
मेरो तिम्रो त पुरानो
यसो
सुटिङ अन्त फिल्म खेल्नु।
फिल्म खेल्नु गएको कहीँ नडुने।
नहीं देखो मेरा दो मेरे पास दो दो अम्ब्रेला है।
मेरो कुन
लु सुन त।
यो ए यो हो कि अँ भन्छ, मैले नै किनेको छाता त हो नि। ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ। भिन्नै भिन्नै छाता अर्नु र खेमु एउटै अरौँ न।
अन्त कहाँ राख्ने? त्यहाँ झोलामा हालौँ कि भाइ बोलाएर भाइ।
आज धेरै दिन पछाडि म चाहिँ खेमुसँग हिँड्नु पाइरहेको छु।
अनि थाहा छ साथीहरू, आज होइन ऊ चाहिँ हिजो मात्र आएको, उसले मलाई नभनी आएको क्या।
सरप्राइज दिएको अहिले मैले।
अनि मै आफै गएर उसलाई सरप्राइज दिएको उसको रुममा गएर। अनि के भन्छ, ऊ अघि बिहानै आएर हाम्रो गफ चाहिँ कति घन्टा भनौँ न, 6 बजीदेखि 7 8 9 10 गर्ने 11 बजीसम्म के गफ गऱ्यौँ तर थाहा नै छैन।
खै केही पनि थाहा छैन, कहाँ कहाँ पुगेर आयो भन्दै थियो मलाई बहिनीले। यत्रो बेर कहाँ गयो, मैले बाहिर छु भनिनँ, कहाँ गयो, के काम थियो यत्रो बेर 3-4 घन्टा भनेर भन्यो।
होइन, तर हाम्रो गफ कहिले सिद्धिँदैन, यस्तै हो हामी। ल साथीहरू, अब चाहिँ हामी भिडियो बनाउँदै गर्छौँ है त।
अपडेट दिँदै गर्छु।
साथीहरू, हामी चाहिँ के गर्नु आएको भने चाहिँ नि, यहाँ छ्यामाको पसलमा यो लुगाहरूको के पो विज्ञापन जस्तै गर्नु आएको होइन। यो भेषको नाम के हो मलाई थाहा छैन। मैले चाहिँ यो भेष ट्राई गरेपछि चाहिँ यस्तो राम्रो छ। के अरे यसको नाम?
सानो
पोटका कि के अरे थाहा छैन।
पोटका
अनि त्यसपछि अब अहिले एकछिनबाट चाहिँ हामी चाहिँ धेरै लुगा लाएर चाहिँ उयो गर्नुपर्ने छ है साथीहरू।
यो ज्याकेट चाहिँ
यो चाहिँ एकदम राम्रो छ। यसको प्राइस चाहिँ कति पो छ्यामा?
ओन्ली
छ्यामा यसको प्राइस हँ 1800। गीत मार्नु न, भरे कपिराइट लाग्छ नि फेरि तपाईँले गर्दा। यस्तो राम्रो छ।
कपडा राम्रो छ यो भन्दा नि त्यस्तो यहाँ चाहिँ एकदम ओर्जी ओर्जी सामानहरू मात्रै पाइन्छ।
62सम्मकोलाई हुँदो रहेछ है। म 62 केजी छु अहिले चाहिँ, 2 केजी फेरि बढेर दामी देखिँदो रहेछ। अझै सिकुटीहरूलाई त झन् राम्रो देखिन्छ होला। यो हो एउटा है साथीहरू। अब म अरू पनि ट्राई गर्न गइरहेको छु। हामी चाहिँ छ्यामाकोबाट निक्लेर यहाँनिर जुस खानाइरहेछौँ उखुको। यहाँ खेमो चाहिँ खाँदैछिन्। फेभरेट। पानी चाहिँ एकदम परिरहेछ, तर पनि उसलाई चाहिँ गर्मी लागेछ अरे, अनि खाँदैछिन्। म चाहिँ आजकल एकदम हेल्दी हेल्दी चिज खानु भनिरहेछ डाक्टरले। हजुर मलाई thank you. चाको त
भोगटे
यसो बनाएको मलाई त मिठो लाग्छ नि, फेरि म त खाने बानी भएर।
मिठो हुँदैन अन्त भोगटेको जस्तै हुन्छ नि, मेरो झन् कति मिठो मिठो।
गन्ने का जुस पाता है। उसले झिरी झिरी देखिरहेको, पानी पऱ्यो भने यस्तै झिरी झिरी देख्छ है।
कसरी थाहा पायो होला फोनले चाहिँ पानी परिरहेछ लाजले गर्दा।
अन्त
सपना थियो।
आजको भ्लग चाहिँ हाम्रो चाहिँ के पो अन्दाजपुरको छ है।
अहिले चाहिँ हामी कहाँ कहाँ पुगिन्छ है,
त्यो भनेको हामी आजको दिनमा के के गर्छौँ भनेर मात्र हालेको, के गर्यौँ भनेर।
प्लानिङ बिना कता के गर्नु मनपर्छ हिँड्दा हिँड्दा है, कता जानु मनपर्छ त्यही फेरि जाने।
अब हामीलाई अर्कै ठाउँमा जानु मन परिरहेछ, अब जाने हो। खेमु चाहिँ यहाँ सब्जी किन्दैछिन्।
सबै एउटै होला है।
आलु कति केजी लाने अरे?
1 किलो
मासु नलाने मासु
मासु मासु
अलिक ठुलो बोल।
मासु नै छैन।
ए मासु किन्न पैसै छैन, मासु खाए पो होइन।
काँक्रा